अहिलेको विश्वमा प्रविधि, एआई र इनोभेसनले राज गरिरहेको छ र नेपालमा पनि केही हदसम्म एआई भन्ने कुरा अहिले साधारण जस्तै भइसकेको छ। हरेक मानिसले एआई, रोबोटिक्स सम्बन्धी जानकारी पाउन इच्छुक राख्ने गर्दछन् र यही सन्दर्भमा एमेका एकाडेमी अफ इनोभेसनले विगत 3 वर्षदेखि यस क्षेत्रमा काम गर्दै आइरहेको छ र इन्जिनियरिङ क्षेत्रमा एआई र इनोभेसनको महत्त्वपूर्ण भूमिका के के रहेको छ र एमेका इनोभेसनले कस्ता कामहरू चाहिँ गरिरहेका छन्, रोबोटिक्स क्षेत्रलाई अझै प्रभावकारी र एआईलाई अझै प्रभावकारी बनाउन उनीहरूको कस्तो भूमिका रहन्छन् भनेर हामी यहाँ आइपुगेका छौँ। नमस्ते।
नमस्ते, मेरो नाम विजय शेरचन। म अहिले एमेका एकाडेमी अफ इनोभेसनको को-फाउन्डर सिइओ छु र बट एड्सको को-फाउन्डर र डिरेक्टर छु अहिले म।
सुरुवात चाहिँ कसरी भयो?
यसको सुरुवात चाहिँ हामी कलेज पढ्दा नै हो। हामी काठमाडौँ इन्जिनियरिङ कलेजमा पढ्दै गर्दाखेरि हाम्रो क्लासमेट्सहरू बिचमा चाहिँ हाम्रो छलफल हुन्थ्यो। हामीले यस्तो एउटा स्पेस बनाऊँ जसमा चाहिँ विद्यार्थीहरू आएर उहाँहरूले जुन सोच्नु भएको इनोभेसनको आइडियाजहरू थियो हुन्छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई केही सहयोग पुगोस्। किन भन्दा हामी कलेज पढ्दाखेरि पर्याप्त ल्याबहरूको त्यो एक्सेस थिएन अथवा इक्विपमेन्ट्सहरू पनि त्यो पर्याप्त थिएन। अनि बेसिकली आइडिया चाहिँ हाम्रो कलेज टाइममा नै जुरेको हो भनौँ न।
हजुर, एमेका एकाडेमी अफ इनोभेसनमा काम गर्न थाल्नु भएको छ, यसको मुख्य अब्जेक्टिभबाट चाहिँ?
The main objective हामीले सुरु गर्नुको चाहिँ in the long term it's all about developing this nation. जस्तो तपाईँहरूले फ्याक्ट्रिजहरू खोल्ने कुरा गर्नुहुन्छ, नेसनलाई डेभलपमेन्टको कुरा गर्नुहुन्छ, सर्भिस प्रोभाइड गर्ने कुरा गर्नुहुन्छ होइन। बट डेभलपमेन्ट फ्याक्ट्रिजहरू खोल्नलाई पनि you have to have enough man power, जो चाहिँ स्किल्ड म्यान पावर हुनुहुन्छ त्यो चाहिन्छ। त्यो हाम्रो केसमा चाहिँ अझ हाम्रो देशको जुन करिकुलम छ, स्कुल करिकुलम अथवा कलेजकै करिकुलम भनौँ, I guess मेरो एउटा कोट पनि छ, we are producing certified बेरोजगार भन्ने मेरो कोट छ, एउटा सर्टिफिकेट चाहिँ हुन्छ, बट हामीलाई त्यो स्किल प्रोभाइड गरिँदैन, हाम्रो करिकुलममा पनि छैन। सो त्यही कुराले हामीलाई हिट गर्यो अनि we thought यस्तो एजुकेसन प्रोभाइड गरौँ that will be applicable in a real world. त्यो सर्टिफिकेट मात्र एप्लिकेबल होइन कि तपाईँको स्किल नै एप्लिकेबल हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हामी कक्षा कोठामा सेकेन्डरी लेभल स्टुडेन्ट्स 5 कक्षादेखि माथिको विद्यार्थीहरूलाई चाहिँ नियमित रूपमा रोबोटिक्स क्लास सञ्चालन गरिरहेको छौँ। यसको अल्टिमेट गोल चाहिँ आज सुरु गरेको यो हाम्रो अभियानले चाहिँ अबको 10 इयर्समा यही बच्चाहरू जब इन्डस्ट्रीको लागि रेडी हुनुहुन्छ, सो that नेपालमै केही गर्छु भन्ने जो इन्डस्ट्रियलिस्ट हुनुहुन्छ अथवा हाम्रो पोलिसी मेकर्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पर्याप्त जनशक्ति चाहिँ हामी यहीँ उत्पादन गर्छौँ। र प्लस विदेशै जाने हो, अझ फर्दर केही आफ्नो भविष्यको खोजीको लागि फरेन कन्ट्री जानुहुन्छ भने पनि they will be qualified, qualification लिएर नै उहाँ जानुहुन्छ, so that they will get अथवा land a good job or they will do their own innovation भन्ने हाम्रो कन्सेप्ट हो।
हजुर, अब यो काम गरेको पनि लगभग 3 इयर्स पनि कम्प्लिट हुन लागिसक्यो। यो 3 इयर्समा चाहिँ 3 इयर्सको अवधिमा के के काम गर्नुभयो?
ओके, इनिसियल इयरमा हामीसँग 4वटा स्कुल्स थियो। 4वटा स्कुल्समा हामीले रोबोटिक्स क्लासेस एनुअल रूपमा प्रोभाइड गरेको थियौँ। नेक्स्ट इयरदेखि चाहिँ हाम्रो अहिले 17वटा स्कुल्समा हामीले यो program inside the valley run गरिरहेको छौँ। र थ्रु आउट this journey, 3 वर्षको जर्नीमा चाहिँ धेरै कुराहरू गरियो। जस्तो अघि तपाईँले देख्नुभयो, हाम्रो आफ्नै कम्ब्याट रोबोटिक्सको टिम छ। हाम्रो त्यसको फ्ल्यागसिप बट 15 केजीको तपाईँहरूले देख्नुभयो, ब्याटल बटको ब्ल्याक डग हो त्यसको नाम चाहिँ। अनि त्यही बट लिएर हामीले इन्टरनेसनल इभेन्टहरू पनि पार्टिसिपेट गऱ्यौँ। वर्ल्ड रोबोटिक्स च्याम्पियनसिपमा हामीले फर्स्ट रनर अप पनि हासिल गर्न सफल भयो, ब्याक टु ब्याक 2024 र 25को केसमा। र हामी आइआइटी बम्बेहरूमा पनि त्यही बट लिएर पार्टिसिपेट गऱ्यौँ। बिसाइड्स that हाम्रो यहीँ इन हाउस कस्टम रोबोटिक्स डेभलपमेन्टहरू पनि हुन्छ। तपाईँले अघि देख्नुभयो होला विभिन्न रोबोटिक्स प्रोजेक्टहरू, त्यो पनि हामी डेभलप गरिरहेको छौँ। र अर्को हाम्रो आफ्नै मिडिया प्लेटफर्म पनि छ, एमेका बाइट्स भनेर।
हाम्रो चाहिँ अल्टिमेट गोल के हो, हाम्रो पहुँचमा भएको विद्यार्थीहरूले मात्र होइन कि विश्वभर अथवा देशभर रहनुभएका नेपाली भाषीहरूले चाहिँ सजिलो भाषामा चाहिँ यो रोबोटिक्स बुझ्न सक्नुहोस् भन्ने हेतुले विगत 2 वर्षदेखि एमेका बाइट्स भन्ने पनि हामीले सञ्चालन गरिरहेको छौँ।
हजुर, अब अहिलेको जमाना भनेकै इनोभेसनहरूले चल्ने, एआई एन्ड इनोभेसन है। हजुर यस क्षेत्रमा काम पनि गर्दै हुनुहुन्छ, तर नेपालको कुरा गर्नुपर्दा नेपाल एआई र इनोभेसनमा अझै तल परेको जस्तै हजुरलाई फिल हुन्छ कि हुँदैन, अरू कम्पेरिङ टु अदर कन्ट्रिज?
अभियसली, तर हामीले कम्पेयर पनि अब चाइनासँग क्यान्ट कम्पेयर होइन, बट कम्पेरिटिभली जुन लास्ट डिकेडको डेभलपमेन्ट थियो थ्रु आउट the world, हाम्रो देश चाहिँ अलिकति चुकेकै हो, पोलिसी लेभलमा पनि प्लस इन्डिभिजुअल लेभलमा पनि। जस्तो अहिले हामीले पनि होइन, सरकारले नै यो कोर्सेसहरू इम्प्लिमेन्ट गर्नुपर्छ, करिकुलममा राखिदिनुपर्छ भनेर कुरेको भए यो अभियान हामी तेस्रो वर्षमा आइपुग्दैनौँ। जस्तो हामीले नै के गर्यो, we should do on our own level, हाम्रो इन्डिभिजुअल लेभलबाट चाहिँ हामीले इनोभेसनको लागि अथवा साइन्स एन्ड टेक्नोलोजीको लागि चाहिँ के प्रदान गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामी आफैले इनिसिएट गरेको। So it's not only about government, it's not only about individual people, यो सबै मिलेर गराउनु भयो भने चाहिँ I think the future is very bright नेपालको केसमा। बट अहिलेको अवस्थासम्म हेर्ने हो भने चाहिँ I think it's quite त्यो लेभलमा हामी गर्न सकेका छैनौँ।
हजुर, अब तपाईँ यो फिल्डमा काम गरिरहनु पर्दा अब विभिन्न च्यालेन्जेस र अब्सट्याकल्सहरू पनि आइपऱ्यो होला, त्यसको बारेमा भनिदिनुहोस् न थोरै।
च्यालेन्जेस चाहिँ एउटा माइन्डसेट छ हाम्रो, हामी अझै पनि टेक्नो फ्रेन्डली माइन्डसेट हामीले डेभलप गर्न सकेको छैनौँ। मोबाइलको डेभलपमेन्टले अलिकति मोबाइल चलाउने, एप्सहरू खेलाउने चाहिँ हामी भयो, बट what is technology, ठ्याक्कै यो सिकेपछि हामीले के के गर्न सकिन्छ इन्डस्ट्री वाइज अरू पर्सनालिटी, पर्सनल ग्रोथ वाइज भनौँ न, त्यो केसमा चाहिँ अलिकति हाम्रो एजुकेसन पुगेको छैन भन्छु म। बट we are trying. हामीले चाहिँ यो अभियान पनि के गरिरहेको छौँ भन्दा गार्जेनहरूलाई अथवा विद्यालय परिसरमा जो जो आउनुहुन्छ उहाँहरू सबैलाई चाहिँ हामीले यसको महत्त्वको बारेमा बुझाउने पनि काम गर्छौँ। सो यो अभियानमा हामी लागिरहेको छौँ।
हजुर, अब रोबोटिक्सको कुरा गर्नुपर्दा तपाईँहरूले स्कुल्सहरूमा नि धेरै कोअर्डिनेट गर्नुभएको छ, कसरी चाहिँ पहिचान गर्नुभयो विद्यार्थीहरूमा नि यो इन्ट्रेस्ट छ भनेर?
यो इन्ट्रेस्ट छ भन्ने चाहिँ हामीलाई थाहा थियो, किनभने हामी यही फिल्डमा रहेको विगत 10 वर्ष भयो। अनि हामी through out the country visit गर्दै गर्दाखेरि, हामी इभेन्टहरू पार्टिसिपेट गर्दै गर्दाखेरि चाहिँ स्टुडेन्टहरूको त्यो चाख चाहिँ अभियसली ग्रो भएको हामी महसुस गऱ्यौँ। अनि 3 वर्ष अगाडि चाहिँ हामीले let's do start गरौँ भनेर अप्रोच गर्दै गर्दाखेरि चाहिँ धेरै स्कुल्सहरू, धेरै विद्यालयहरू, विद्यार्थीहरू पोजिटिभ हुनुहुन्थ्यो। सो त्यहाँबाट नै हामीलाई चाहिँ एउटा ऊर्जा पनि मिल्यो। So now it's the right time अब यो अप्रोचलाई अगाडि बढाउनलाई भन्ने हिसाबले हामी सुरु गरेको।
अब नेपालमा चाहिँ अब रोबोटिक्सलाई करिकुलममा लान कतिको सम्भव छ?
सम्भव छ, बट there are challenges. एउटा प्राइमेरी च्यालेन्ज भनेको चाहिँ रोबोटिक्स इन्स्ट्रक्टर, तपाईँले करिकुलममा राखेर मात्र भएन, त्यो सिकाइदिने एकजना व्यक्ति टिचर चाहिने हुन्छ, त्यो एउटा च्यालेन्ज छ। अर्को च्यालेन्ज रिसोर्सको च्यालेन्ज छ। जस्तो भन्ने बित्तिकै हामीले कुनै प्रोजेक्ट गऱ्यौँ, त्यसको रिसोर्स त्यो मोड्युल्सको मार्केटमा इजिली पर्चेस गर्नलाई अलिकति डिफिकल्ट छ नेपालको केसमा चाहिँ। र हामी आफैले पनि चाइनाबाट सामानहरू ल्याउँछौँ, सामान ल्याउँदाखेरिमा पनि केही अब्सट्याकल्सहरू चाहिँ पोलिसी लेभलमा परेको छ।
हजुर, अब तपाईँको हिसाबमा होइन, अकर्डिङ टु you आगामी 5 वर्षमा चाहिँ यो रोबोटिक्स एजुकेसन चाहिँ कस्तो देख्नुहुन्छ?
I think सरकारले यो करिकुलममा ल्याउनुहुन्छ जस्तो लाग्छ, not robotics मात्र भनेर, स्टेम भनेर अथवा अहिले त स्टिम स्ट्रिम भन्ने पनि चलन आएको छ, त्यसलाई इन्कर्पोरेट गरेर स्कुल करिकुलममा ल्याउनुहुन्छ भन्ने कुरामा चाहिँ I think I am very hopeful र यसको लागि प्रयास पनि गरिरहेको छौँ। जहाँ जहाँ बोल्नुपर्छ हामीले बोलिरहेको छौँ, तपाईँहरू जस्तो प्लेटफर्मबाट पनि यो हुनुपर्छ भनेर हाम्रो आफ्नो मागहरू पनि राखेको छौँ। सो अबको 5 वर्षमा I think it's very good scene देख्छु म चाहिँ, राम्रो रोबोटिक्सको scene, not only in school level, on the national level, knowing अहिलेको जुन नयाँ सरकारले चाहिँ जस्तो अब एकै वर्षमा हामी यस्तो गर्छौँ भन्ने खालको ठ्याक्कै प्लानिङ त ल्याउनु भएको छैन, बट I think उहाँहरूको सोच चाहिँ छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले भन्नुभयो अहिले चाहिँ बालेन सरकार भन्ने नयाँ सरकार नै आइसकेको छ र यो क्षेत्रलाई अझै सुदृढ बनाउन, अझै इम्प्रुभ गर्न चाहिँ तपाईँको केही माग छ यो नयाँ सरकारसँग?
माग भन्दा पनि I think curriculum चाहिँ हामीले ओभरअलै गर्नुपर्छ। I think अहिलेको करिकुलमले चाहिँ रोट मेमोराइजेसन मात्र हामीलाई सिकाउँछ। जस्तो तपाईँ ठ्याक्कै एक्चुअल लेभलमा चाहिँ एउटा फिजिक्सको ल, न्युटनकै लले कसरी काम गर्छ भन्ने कुरा हामीलाई कहिले पनि सिकाइँदैन, थ्योरी मात्रै सिकाइन्छ। सो रोबोटिक्सको मेन थिम चाहिँ it's all about making the learning easy। तपाईँले के छ, लर्निङलाई चाहिँ सजिलो कुन हिसाबले भन्दा प्र्याक्टिकल वेमा। तपाईँले Newton's third law of motion तपाईँलाई घोकाउनु थियो, प्रिन्सिपल थ्योरम घोकाउनु र तपाईँले रियल लाइफमा Newton's third law of motion तपाईँले प्र्याक्टिकल्ली प्रोजेक्ट वाइज तपाईँले सिक्नुमा चाहिँ it's very different। So government लेभलबाट चाहिँ एउटा करिकुलम रिफर्मेसन हुनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ पर्याप्त जनशक्ति जुन यो करिकुलमलाई इम्प्लिमेन्ट गर्नलाई त्यसको डेभलपमेन्टको विषयमा चाहिँ उहाँहरूले लङ टर्म प्लानिङ पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा बिग लेभल अफ इभेन्ट, ठुला ठुला इभेन्टहरू जस्तो इन्टरनेसनल इभेन्ट्सहरू चाहिँ एआई रिलेटेड अथवा रोबोटिक्स रिलेटेड नेपालमै अर्गनाइज हुनुपर्छ। मैले अघि तपाईँलाई पनि भने, एक वर्ष भइसक्यो हामीले लास्ट टेक्निकल इभेन्टमा हाम्रो रोबोवार फाइट खेलेको, अहिलेसम्म हामी खेलेको छैन। सो त्यस्तो खालको इभेन्टहरू भयो भने चाहिँ विद्यार्थीहरूको उत्सुकता नि बढ्छ, त्यसमा इन्ट्रेस्ट पनि बढ्छ र त्यसले के गर्छ, मान्छेहरूलाई अझ मोर बेटर हुनलाई, इम्प्रुभ गर्नलाई चाहिँ सहयोग गर्छ।
हजुर, अब लास्टली एमेका एकेडेमी अफ इनोभेसनले जसरी पनि यो 3 इयर्समा काम गरिरहेको छ, आगामी दिनहरूमा कस्तो योजना छ होला हजुर?
अहिलेसम्म we are only focused on students, स्कुलमा मात्र हामी फोकस छौँ। तर अब हाम्रो प्लानिङ चाहिँ टिचर्स ट्रेनिङको पनि हामीले मोड्युल्सहरू ल्याएको छौँ। जस्तो लास्ट मन्थ मात्र हाम्रो दुईवटा सेसन टिचर्स ट्रेनिङको सकिएको छ। हामीले चाहिँ अब पर्याप्त जनशक्ति उत्पादन पनि गर्नु पऱ्यो भन्ने हाम्रो कन्सेप्ट हो। विद्यार्थीहरूलाई सिकाउनलाई जुन चाहिने जनशक्ति हो, त्यसमा पनि हामी काम गरिरहेको छौँ। र अर्को चाहिँ एमेका बाइट्स, अघि मैले पनि भने, हाम्रो डिजिटल प्लेटफर्म हो। Not only हामीसँग पहुँचमा भएको विद्यार्थीहरूले मात्र यो एक्सेस, यो नलेज होइन कि थ्रु आउट the world जो चाहिँ नेपाली भाषी हुनुहुन्छ अथवा अङ्ग्रेजी भाषी नै हुनुहुन्छ, उहाँहरूले पनि जसले नेपाली भाषा बुझ्नुहुन्छ, उहाँहरूको लागि स्पेसली नेपाली कन्टेन्टमा चाहिँ हामी रोबोटिक्स भिडियोजहरू, प्रोजेक्ट वाइज भिडियोजहरू, त्यसलाई अझ फ्रिक्वेन्सी, जस्तो अहिले हाम्रो अलि लो फ्रिक्वेन्सीमा भिडियोजहरू अपलोड गरेको छौँ। अब नेक्स्ट यो इयर र नेक्स्ट इयरको प्लानिङसम्म चाहिँ हामी I think we'll do a lot of number of videos त्यो एमेका बाइट्समा हामीले।
हजुर, धन्यवाद सर, thank you. नमस्ते।
नमस्ते।
हजुरको इन्ट्रोडक्सन।
मेरो नाम चाहिँ सम्प्रदा उप्रेती। म चाहिँ अहिले एमेका एकाडेमीमा as a robotics instructor plus Ameca Bytes head काम गरिरहेको छु।
अब यहाँ काम गर्दै हुनुहुन्छ, एमेका एकेडेमी अफ इनोभेसनको मुख्य उद्देश्य, अब्जेक्टिभ चाहिँ के होला?
हाम्रो मेन अब्जेक्टिभ भन्नुपर्दा चाहिँ एजुकेसनलाई थ्योरी भन्दा नि मोर प्र्याक्टिकल र ह्यान्ड्स अन बनाउने हाम्रो एउटा गोल हो। त्यो साथसाथै more creative and more dynamic लर्निङमा हामी विश्वास राखेर चाहिँ अलिक करिकुलमलाई चेन्ज गर्नुपर्ने गोल लिएर आएको छौँ।
हजुर, अब यहाँ काम गरिरहँदाखेरि चाहिँ के के काम चाहिँ गर्नुभयो होला?
मैले चाहिँ I started as a robotics instructor। म चाहिँ स्टुडेन्ट्सहरूलाई पढाउनेबाटै स्टार्ट गरेको हो। सो हामीले चाहिँ वर्कसप मोडलबाट स्टार्ट गरेर अहिले चाहिँ एनुअल क्लासेस नै रन गर्छौँ। त्यो बाहेक डिजिटल प्लेटफर्म, डिजिटल लर्निङमा पनि म काम गरिरहेको छु।
हजुर, अब यस क्षेत्रमा काम गरिरहँदा तपाईँले चाहिँ ड्रोन सम्बन्धी अनि अरू कुरा सम्बन्धी चाहिँ के के जानकारी पाउनुभयो होला?
नेपालमा चाहिँ यो रोबोटिक्स, इलेक्ट्रोनिक्स र ड्रोन रिलेटेड चाहिँ धेरै नै स्कोपहरू छ। फ्युचरमा हेर्दा पनि जुन वेमा हामी टेक्निकली टेक्नोलोजी रिलेटेड अगाडि बढ्दैछौँ, त्यो पनि एकदम छिटो प्रोग्रेस हुँदैछ र यो चाहिँ हाम्रो आउने जेनेरेसनलाई चाहिँ एकदमै नेसेसरी छ यो एजुकेसन दिन पनि, अरूभन्दा नि सेफ वेमा, लिगल वेमा कसरी हामीले यसलाई हाम्रो युजको लागि गर्न मिल्छ भनेर। सो यही रिलेटेडै हामीले फोकस रहेर चाहिँ पढाउन स्टार्ट गऱ्यौँ। बच्चा बच्ची नै भेरी इन्ट्रेस्टेड इन this. उहाँहरूले हामीभन्दा छिटो बरु प्रोग्रेस हामीले अब्जर्भ गर्न सक्छौँ। सो नेपालमा चाहिँ यसको धेरै नै स्कोप रहेको छ र फ्युचरमा चाहिँ I think everybody, सबैको हातमा फोन, सबैको हातमा डिभाइसेस हुनेछ। सो त्यो just as a way of fun भन्दा पनि त्यसलाई बिल्ड गर्ने जेनेरेसन नै हामी यहीँ स्टार्ट गर्न सक्छौँ।
हजुर, अब तपाईँहरूले चाहिँ कुन कतिवटा स्कुल्सहरूमा कोअर्डिनेट गर्नुभयो र उनीहरूको विद्यार्थी र प्लस टिचर्सहरूको चाहिँ कस्तो थियो प्रतिक्रिया?
हामी चाहिँ स्टार्टेड पाइलट प्रोजेक्ट एउटा स्कुलबाट गऱ्यौँ। Then अहिले लास्ट इयर चाहिँ 12वटा स्कुल टच गऱ्यौँ। यो चाहिँ अब चाहिँ 17वटा स्कुल्समा छ हाम्रो। त्यो बाहेक we also do separate workshops भ्यालीभित्र, बाहिर र टिचर ट्रेनिङ पनि। पर्सनली भन्दा I think I have touched 10+ स्कुल्सहरू र स्टुडेन्ट्सहरू पनि more than 400 plus teacher training नै त्यही हो। हामीले अहिले यो इयरबाट चाहिँ मोर इन हाउस वर्कसप टिचरहरूको लागि पनि स्टार्ट गरेका छौँ। सो it's हाम्रो स्टडी गर्दा पनि प्राइभेट पब्लिक स्कुल्सहरूमा धेरै स्टुडेन्टहरू हुनुहुन्छ, स्पेसली भ्याली बाहिर। So our target is also to touch public schools पनि। हामीले रिसेन्टली युएससँग कोलाबोरेट गरेर पनि पब्लिक स्कुल्समा स्टार्ट गरेको छौँ। सो त्यही नै हो।
अब यस क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ, अब्सट्याकल्स र हिन्ड्रेन्सेसहरू पनि आयो होला, के के?
फर्स्ट अब्सट्याकल चाहिँ I think एउटा फेजमा त स्कुललाई नै सम्झाउनुहुन्छ कि why to add an extra subject or extra thing to study भनेर। बच्चा बच्चीलाई इन्ट्रेस्ट भए तापनि उहाँहरूलाई बुझाउनु अलिकति डिफिकल्ट हुन्छ। त्यो भए चाहिँ I think second step parents, because आजकलको करिकुलम ओर पढ्ने बुक्सहरू हेऱ्यो भने धेरै नै भइसकेको छ। सो प्यारेन्ट्सहरूलाई चाहिँ किन रोबोटिक्स, रोबोटिक्स भन्ने एउटा भेरी हेभी वर्ड हुन जान्छ। सो उहाँहरूलाई एक्सप्लेन गर्ने चाहिँ फर्स्ट अब्सटेकल ओर के भन्छ, एउटा फेज हुन्छ। त्यसपछि गएपछि चाहिँ I think अरू कुरामा चाहिँ I think Nepal चाहिँ एडभान्स हुँदै गर्दा पनि there is no proper space जहाँ उहाँहरूले त्यो आएर चाहिँ अहिले नै युटिलाइज गर्छु, अहिले नै म I work in this field भन्ने चाहिँ धेरै कम छ। We have to research, आफै नै गर्नुपर्छ। हामीले पनि केही प्रोजेक्ट प्रोटोटाइप गर्न चाहिँ आफै रिसर्च गरेर सबै खोजेर गर्नुपर्छ। सो एउटा अब्सटेकल चाहिँ I think not enough institutions or places where you can go and find expertise भन्छु म, जुन चाहिँ बिस्तारै अब चेन्ज हुन्छ होपफुल्ली। हाम्रो पनि टार्गेट त्यही रहेको छ।
हजुर, अब नेपालकै कुरा गर्नुपर्दा एआई र इनोभेसनमा अझै कम्पेरिङ टु अदर कन्ट्रिज अलिकता तलै छ जस्तो हजुरलाई लाग्छ कि लाग्दैन?
तलै छ इन अ सेन्स कि हामीसँग त्यो टेक्नोलोजी आइपुगिसकेको छैन, बट त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो नलेजको कमी चाहिँ छैन। अहिले नै गएर हामीले पढाइराख्दा नि एक्सपिरियन्स गर्न सक्छौँ कि they are willing to do it in Nepal पनि। उहाँहरू बाहिर जानुभन्दा नि यहीँ प्रडक्सन गर्छु भन्ने धेरैजना हामीसँग धेरैजना आएर नयाँ यस्तो इनोभेट गर्छु भनेर आएर हामीसँग काम गर्न खोज्नुहुन्छ। सो त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो रिसोर्सेसको कमी होइन, बट टेक्नोलोजिकल एडभान्समेन्टमा त्यो सामान पाउन अथवा त्यसको एक्सपर्टिज जसले सिकाउन सक्छ सुरु फेजमा को चाहिँ अलिकति पछाडि रहेको छ।
हजुर, अब शिक्षामा पनि यो रोबोटिक्सलाई करिकुलम बनाउँदाखेरि के के च्यालेन्जेस हुन्छ र बनाइसकेपछि नि के के च्यालेन्जेस हुन्छ होला?
जहाँसम्म मलाई थाहा छ, पहिला पनि एकचोटि STEM related or book free फ्राइडेमा पनि उहाँहरूले इन्कर्पोरेट गर्न खोज्नु भएको थियो। मेन च्यालेन्जेस के आउँछ भन्दाखेरि जसले करिकुलम डिजाइन गर्नुहुन्छ वा जसले पढाउनुहुन्छ, उहाँहरूले चाहिँ जबसम्म बच्चाहरूको फिडब्याक, प्यारेन्ट्सहरूको फिडब्याक लिनुहुन्न, तबसम्म चाहिँ एक्चुअलमा के जरुरी रहेछ, कसरी पढाउने जरुरी रहेछ भन्ने चाहिँ अलिकति त्यहाँ हाम्रो ग्याप देखिन सक्छ। त्यो भन्दै गर्दा फेरि हामीले जसले चाहिँ प्रपर रिसर्च अथवा प्रपर फिल्डमै गएर स्टडी गरेर okay, this is needed, this is not needed भन्ने एउटा डिप स्टडी गर्नु जरुरी छ, रादर देन जस्ट सेइङ कि अब हामी रोबोटिक्स स्टार्ट गर्छौँ भनेर जानुभन्दा पनि अलिकति के पढाउने, कति लेभलसम्म पढाउने, अलिकति बसेर सबैसँग कोल्याब गरेर जाँदा चाहिँ I would think it's better.
हजुर, अब शिक्षा स्कुल्सहरूमा पनि तपाईँ जानुभएको, कसरी पत्ता लगाउनु, कसरी पहिचान गर्नुभयो कि विद्यार्थीहरूलाई नै यस क्षेत्रमा इन्ट्रेस्ट छ?
फर्स्टमा चाहिँ जुन हामीले इन्जिनियरिङ पढ्दा नै फेस गऱ्यौँ, मैले इन्जिनियरिङ पढ्दा पनि हाम्रो थ्योरी रिलेटेड त हामी प्रोफेसर्सहरूसँग गएर सोध्यौँ भने there's a lot of knowledge to gain, होइन? तर मलाई पर्सनली यो प्रोजेक्ट गर्नु छ भनेर गयो भने उहाँहरूसँग त्यो एक्सपर्टिज नहुनसक्छ। अब अभियसली आफूलाई अनलाइन हेर्दा यो प्रोजेक्ट इन्डियामा गरिरहेछ, अरू कहीँ गरिरहेछ, युएसमा गरिरहेछ, हामी किन नगर्ने भन्ने जुन एउटा एक्साइटिजम जुन एउटा आइडिएट गर्ने हुन्छ, त्यो चाहिँ अलिकति इन्जिनियरिङ पढ्दा पनि डिफिकल्ट लाग्छ, because कहीँबाट हेल्प पाइँदैन, होइन? सो त्यो त्यहाँबाट स्टार्ट भएको चाहिँ हामीले why not focusing on that, हामीले एउटा स्पेस दिउँ भन्ने स्टार्ट भएको हो। त्यो हुँदा हुँदै गर्दाखेरि स्कुल लेभलमा नै हामीले बच्चा बच्चीहरूले ओके, गाडी त किन्यो हामीले रिमोट कन्ट्रोल कार, तर यो बनाउँछु म खोलेर हेर्छु भन्ने जुन एउटा क्युरियस माइन्ड हुन्छ नि, त्यो थ्री इडियट्समा भने जस्तै केही बिग्रियो भने म सबै खोल्थेँ भन्ने चाहिँ त्यो माइन्डसेट चाहिँ let's not diverted somewhere else, hopeless किन बनाउने, बरु let's give them a space भन्ने कारणले चाहिँ स्टार्ट भएको हो। अनि I think this is why we do what we do, किनभने त्यसको रिजल्ट चाहिँ we see the outcome really quick। उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ अनि they learn things as well, so
हजुर, अब तपाईँहरूको ट्रेनिङ एप्रोच चाहिँ कति प्र्याक्टिकल र इन्डस्ट्री रेलिभेन्ट छ?
हाम्रो चाहिँ I think we meet the industry standard पनि, किन भन्दा अहिले हामीले जुन बच्चा बच्चीलाई पढाउँछौँ उहाँहरूलाई, सो उहाँहरूले चाहिँ एउटा डिजाइन थिङ्किङ बेसिसमा जानुहुन्छ। So we don't just teach them randomly। उहाँहरूले कम्युनिटीको प्रब्लम्स के देख्नु भएको छ भनेर त्यो रिलेटेड सल्भ, सिम्पल घरमा पानी ट्याङ्की भरेर जहिले पोखिन्छ, can we make a sensor to do that, to automatically do that, or traffic system एकदम अनरेगुलेटेड छ, can we inbuilt AI भनेर उहाँहरूले आफै प्रब्लम ल्याएर solve। So it's more कम्युनिटी बेस्ड लर्निङ पनि भन्छु म। सो त्यसको आउटकम चाहिँ डिरेक्टली कम्युनिटीमा नै केही गर्न सकिन्छ भनेरै अप्रोचले गइन्छ हामी, it's not as random. अनि त्योले गर्दा चाहिँ उहाँहरूलाई कम्युनिटीसँग एउटा लिङ्क पनि बस्छ कि ओके, रोबोटिक्स लिएर अथवा इलेक्ट्रोनिक्स लिएर चाहिँ हामीले के प्रब्लम सल्भ गर्न सक्छौँ त कम्युनिटीमा भनेर अलिकति त्यो क्लोजनेस पनि बस्ने गरेको छ।
हजुर, अब लास्टली एमेका एकाडेमी अफ इनोभेसनमा काम गर्दै हुनुहुन्छ, यसको आगामी दिनहरूमा के के प्लान्सहरू छ होला?
प्लान्स त धेरै छ भन्नुपर्दाखेरि, बट यो इयर चाहिँ हाम्रो main goal would be also starting properly teacher ट्रेनिङहरूमा, because that's really important. हामीले अभियसली नेपालभरि सबैको स्कुलमा आफै गर्नुभन्दा पनि it's more sharing and it's more empowering other people भनौँ। सो एउटा टिचर ट्रेनिङ भयो। अर्को एमेका बाइट्स भन्ने हाम्रो डिजिटल प्लेटफर्म छ, where we can not reach valley बाहिर होस् अर इन्टरनेसनल लेभलमै होस्, we are planning to create a curriculum that is more video or visual based, so त्यसले चाहिँ हामीलाई रिच अरू चाहिँ बढी हुन्छ। त्यो बाहेक चाहिँ I guess we are going into designing more worksheets or anything that resources or material जुन चाहिँ बच्चा बच्चीलाई अझै सजिलो हुन्छ, because science, maths भन्छ जस्तो रोबोटिक्सको स्पेसिफाइड बुक्सहरू हुँदैन। सो त्यो रिसोर्सेस पाउनु पनि गाह्रो हुन्छ because it's really vast, nobody tells them यो चाहिँ राइट हो, यो चाहिँ रङ हो and everything. So we are planning on making it more easier for the students.
Thank you. नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ रोमन दङ्गाल।
हजुरको परिचय?
म चाहिँ हाल एमेका एकेडेमी अफ इनोभेसनमा चिफ एडमिनिस्ट्रेटिभ अफिसर छु। मेरो एजुकेसनल ब्याकग्राउन्ड चाहिँ electronics and engineering, communication engineering from Kathmandu Engineering College र MBA from Himalayan White House College, Purvanchal University.
अब यो एमेका एकेडेमी अफ इनोभेसनमा काम कसरी सुरुवात गर्नुभयो होला त्यसबाट?
हामी अब एमेका एकेडेमी अफ इनोभेसन चाहिँ हामी पाँचजना फाउन्डर साथीहरू, हामी क्लासमेट, काठमाडौँ इन्जिनियरिङ कलेजको क्लासमेटहरू मिलेर हामीले आफैले इन्जिनियरिङ पढ्दाखेरि, 4 वर्ष इन्जिनियरिङ गर्दाखेरि हामीले भोगेको समस्याहरू र यो शिक्षाको आवश्यकता, अहिलेको आवश्यकता र फ्युचरमा कस्तो आवश्यकता छ र त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि चाहिँ हामीले बेसिक लेभलदेखि विद्यार्थीहरूले यो खालको शिक्षाको लागि चाहिँ चाहिने स्किल तथा नलेजहरू पाइरहनु भएको छ कि छैन। जसरी हामीलाई चाहिँ एकैचोटि ब्याचलरमा पढ्दाखेरि चाहिँ यो खालको शिक्षाहरू चाहिँ एकदम कल्चरल सक भयो जस्तो, एकदम कम्प्लिटली न्यू थियो कि यो सब्जेक्टहरू चाहिँ। यस्तो चाहिँ अब नयाँ पुस्ताहरूलाई चाहिँ नहोस्, किनभने अहिलेको टाइम कस्तो छ भने टेक्नोलोजी ड्रिभन, अहिले एआईको यस्तो सबैलाई थाहा नै छ, यस्तो ट्रेन्ड छ एआईको। यो खालको शिक्षाहरूबाट चाहिँ हामी जस्तै अब हामीभन्दा पछिका बालबालिकाहरू चाहिँ एसएलसी पास गरेर, एसईई पास गरेर माथि जाँदा होस् वा +2 गरेर ब्याचलर गर्ने वा विदेशमै गएर पढ्दा होस्, यो शिक्षा लाई लिन्छु भन्दाखेरि चाहिँ उनीहरू सक नहोस्, उनीहरूलाई केही बेस नलेज होस् भन्ने हेतुका साथ हामीले स्टार्ट गरेको हो।
हजुर, अब के के काम चाहिँ भइरहेको छ यो 3 इयर्समा?
यहाँ एमेका एकेडेमी अफ इनोभेसनमा चाहिँ मेन चाहिँ अब हाम्रो एजुकेसन, रोबोटिक्स एजुकेसनमै फोकस छ। रोबोटिक्स भन्दै गर्दाखेरि कतिपय साथीहरू अरूहरूले चाहिँ के बुझ्नुहुन्छ भने रोबोटिक्स फरक हो, एआई फरक हो र प्रोग्रामिङ कोडिङहरू चाहिँ फरक हो भनेर भन्नुहुन्छ, सोच्नुहुन्छ। तर त्यस्तो होइन। रोबोटिक्स भनिसकेपछि चाहिँ रोबोटिक्स हार्डवेयरको पार्ट त आउने नै भयो, हार्डवेयर चलाउन चाहिने सफ्टवेयरको कुरा भइहाल्यो। त्यसपछि एआई पनि, एआई भनेपछि एआई भनेको कस्तो हो भने फेरि एआई भनेको चाहिँ च्याट जिपिटीहरू देखेको कारणले सफ्टवेयरहरू होला भन्ने सोच्नुहुन्छ। एआई भनेको केही पनि होइन, अटोमेसन हो एउटा, होइन? मान्छेले गर्ने काम कुनै एउटा डिभाइसले अटोमेटिकल्ली गर्यो, आफैले बुझेर सेन्स गरेर भन्ने त्यो एआई भयो। त्यस्तो यो सबै रोबोटिक्समै आउने कुरा हो। यो एउटा पार्ट भयो। अब रोबोटिक्स सँग जोडिएका शिक्षा दिनेदेखि लिएर अब विद्यार्थीहरूलाई कोर्स सञ्चालन गर्ने, स्कुलहरूमा गएदेखि लिएर टिचर्स ट्रेनिङ तथा वर्कसप बुट क्याम्पहरू सञ्चालन गर्ने तथा आरएनडीका डिफ्रेन्ट प्रोजेक्टहरू आउनुहुन्छ हामीलाई अरू संस्थाहरूबाट, यस्तो खालको प्रोजेक्ट गर्नु पऱ्यो भनेर त्यस्तो खालको प्रोजेक्टहरू गर्ने। त्यो बाहेक पनि इन्टरनेसनल कम्पिटिसनहरूमा पनि हामी इन्भल्भ छौँ। हजुरहरूले अब त्यहाँ देख्नु नै भयो, अघि नै भित्र हाम्रो 15 केजीको वारबट छ। इन्टरनेसनल कम्पिटिसनहरूमा हामी भाग नै लिइरहेको हुन्छौँ, नेसनल इन्टरनेसनल कम्पिटिसन। त्यो बाहेक अब यहीँ रोबोटिक्स गरिराखेको वा यो टेक्नोलोजीसँग जोडिएका विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म होस् भनेर हामीले चाहिँ इन्टर स्कुल वा नेसनल लेभलको इभेन्टहरू चाहिँ हामीले गराइ नै राखेको हुन्छौँ।
अब अन्त्यमा केही भन्न चाहनुहुन्छ बोट यार्ड्सहरूको बारेमा?
बोट एड्स चाहिँ मैले अघि नै भने जस्तो हामीले आफैले भोगेको समस्याबाट चाहिँ यो चाहिँ अब हामीले चाहिँ भोगिहाल्यौँ, अरूले भोग्नु नपरोस् भनेर सञ्चालन गरेको। जस्तै अब सामान राम्रोसँग नपाउने, एउटै ठाउँमा सबै सामानहरू नपाउने, जेन्युन सामान नपाउने, सामान किन्दाखेरि पनि इलेक्ट्रोनिक्स रोबोटिक्स भनिसकेपछि एकदम राम्रो सामान, जेन्युन सामान भएन भने चाहिँ त्यो पटक पटक युज गर्दाखेरि त्यो बिग्रिने, फेरि अब स्टुडेन्टहरूलाई वा इन्थुजियास्टहरूलाई चाहिँ अलिकति एक्सपेन्सिभ हुन जाने हुने कारणले गर्दाखेरि र अलिकति सपोर्ट पनि, यो फेरि यो चिज चाहिँ कस्तो भने सपोर्ट भएन, गाइडेन्स भएन भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। किन न्यु कमरहरूको लागि चाहिँ यस्ता खालको विविध समस्याहरूलाई लिएर चाहिँ हामीले एउटा प्लेटफर्म बनाएको बट्यार्स। त्यसमा चाहिँ मान्छेहरूले किन्न सक्नुहुन्छ, सामान बुझ्न सक्नुहुन्छ, त्यसमा कसरी चलाउने भनेर गाइडेन्स लिन सक्नुहुन्छ। यहाँ हाम्रो आफ्नै मेकर स्पेस पनि छ। यहाँ किन्न आउने मान्छेले हाम्रो मोटो चाहिँ ट्राई बिफोर you by भन्ने छ, भनेको उहाँ आएर यहाँ किनेर चलाएर अनि बल्ल सेटिस्फाई भएपछि मात्रै लान सक्नुहुन्छ। केही जान्नु भएन भने हामीले गाइडेन्स दिने हाम्रो इन्जिनियरको टिमहरू पनि हुनुहुन्छ, उहाँहरूले सिकाएर गरिदिनुहुन्छ।
धन्यवाद सर, धन्यवाद। शिक्षामा प्रविधिको समायोजन अहिले विकल्प होइन, आवश्यकता बन्दै गएको छ। यही सन्दर्भमा एमेका एकेडेमी अफ इनोभेसनले इन्जिनियरिङ क्षेत्रमा हुने जस्तै एआई, इनोभेसन र रोबोटिक्स क्षेत्रमा तीव्र रूपमा काम गर्दै आइरहेको छ। विगत 3 वर्षमा उनीहरूले रोबोटिक्स सम्बन्धी धेरै स्कुल्स र विद्यालयहरूमा समन्वय गरेर उनीहरूले विद्यार्थीको रुचि समेटेर उनीहरूले काम गर्दै आएका छन् र यस क्षेत्रमा काम गरिरहँदा धेरै चुनौतीहरू पनि थपिएका छन्, जस्तै सामान टाइममा सामान अरू विदेशमा खोज्नुपर्ने जस्तै बाध्यता र अहिले नेपालको कुरा गर्नुपर्दा अरू अरू देशसँग नेपालको तुलना गर्नुपर्दा यस क्षेत्रमा एकदमै तल रहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। तर यसलाई समयलाई ध्यान दिएर समयसँगै हिँड्न सिक्नुपर्छ भन्ने उनीहरूले अपेक्षा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।